र कराम असमझदारी विकल्पविहीन विदेशी ब्याङ्क।
भनौँ न सजाय पनि दिइसक्नु भएको छ। तर हामी निर्दोष छौँ। एक दिन आएर जुन दिन थाहा पाउँछ त्यो दिन आएर अवश्य फेरि हामी बोल्नेछौँ होइन। जुन
रनिङ चाहिँ यहीँबाट स्टार्ट हुने रहेछ ससासम्म। अनि ससासम्म जाँदा 4 किलोमिटर, आउँदा 4 किलोमिटर, 8 किलोमिटरको म्याराथन रहेछ। म
फर्स्ट सेकेन्डको लागि।
फर्स्ट सेकेन्डको लागि हामी बाइक चढ्दैछौँ भन नि दोस्त, तिमी चाहिँ बाइक चढेर आएन? ठिक छ केटा, सब बाइक चढेर आए, म मात्रै सोझो भएर हो कि।
सागर थापाले कोही राम्रो लयर हायर गरेर स्पोर्ट्सको सबैभन्दा ठुलो अदालत Court of Arbitration for Sports.
Hello नमस्ते मेरो दाजुभाइ दिदीभाइहरू, के छ? सन्चै आरामै हुनुहुन्छ होला होइन? म नि सन्चै आरामै छु। अनि के छ, आजको नयाँ भ्लगमा फेरिबाट स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। आज चाहिँ म म्याराथन जाँदैछु। अनि त्यसपछि आज कति 6 बजे कि 7 बजे आइदियो भने यस बेला भइसकेको छ। अब यहाँ कुनै गाडी अटो केही पायो भने म चढेर गइहाल्छु। मलाई एकदम ढिला भइसकेको छ। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ गेटअप यही हो, कट्टु लाएको छु होइन। कट्टु लाएर यस्तो चिसो हावा पसिरहेको कि होइन, अहिले पनि हल्कै जाडो छ। ओहो यो मैले यो छुट्याएको छु मैले बाइक। ओहो सेट सेट मेरो दाजुभाइहरू। अनि ओहो कता हैट यार, यो मैले यो छुट्याएको छु कि मैले यो बाइक छुट्याएको छु मैले। अनि आज चाहिँ धेरैजना हुन्छ कि म्याराथनमा, अब कतिजना हुन्छ एक्ज्याक्टली थाहा हुँदैन, वहीँ गएर थाहा हुन्छ। अनि अब फर्स्ट सेकेन्ड थर्ड भयो भने त त्यस्तै हो कि आफ्नो बेस्ट पर्फर्म दिने हो है दाजुभाइहरू। अहिले चाहिँ एकदम ढिलो भइसकेको छ कि म अलिकति ढिलै निस्केँ। अनि आज त्यस्तै भयो, अब के गर्नु। अब म आजको रनिङमा बेस्ट पर्फर्म दिनेछु, फर्स्ट सेकेन्ड थर्ड हुनलाई लागि प्रयास गर्नेछु। भएन भने अब त्यही हो, म्याराथनमा कहाँ कुदाउँछ है दाजुभाइहरू, त्यो चाहिँ मलाई थाहा छैन। के गर्ने यो डेली यही ठाउँ दौडिरहने क्या म सधैँ। अब यो उकालो है, अन्त अझ तल झन् यस्तो उकालो छ कि आउँदाखेरि। अनि म वहाँ म्याराथनमा चाहिँ दौडिँदाखेरि भ्लग बनाउनु पाउने कि नपाउने हो त्यो मलाई थाहा छैन। वहाँबाट के पर्मिसन लिएर म भ्लग बनाउने छु है दाजुभाइहरू। ओके, अब मैले चाहिँ यो गोजी भएको कट्टु लगाएर आएको छु कि देख्न सक्नुहुन्छ है। अब किनभने मोबाइल यसमा हाल्ने अनि भनेर मैले यो चाहिँ कट्टु लगाएर आएको। अनि अब लाउरेको लागि गरेको दुःख अब वहाँ गएर देखाउने छु कि अब लाउरे त्यस्तै हुनलाई त्यस्तै भयो। अब यो जुनी यो यहाँ दाँतले गरेर के गर्नु, यस्तै भयो लाउरेको जुनी, अर्को जुनी फेरेर बनाउला। तर अहिलेको लागि चाहिँ म म्याराथन जाँदैछु। सो ओके दाजुभाइहरू, म चल्दिन लाग्यो नि। सो मैले चाहिँ बाइक भेटाइसकेको छु। मैले भनेको थिएँ तपाईँहरूलाई म जे पाउँछु त्यही चढेर जान्छु भनेर। अहिले चाहिँ आज चाहिँ लास्टै ढिलो हो कि, अनि आफ्नै चिनेको मान्छे रहेछ क्या मेरो भतिजो। कति दाजुभाइहरू, म आज चाँडो गएको ढिलो। दाजुभाइहरू, यसलाई चाहिँ भोलिको गर्नु कि है। अब यहाँ गर्नुपर्ने थियो, मैले बिर्सेँ। सो मैले चाहिँ टाढैबाट के माग्यो अघि म त केही बोल्दिनँ है यो विषयमा त, केही बोल्दिनँ। के माग्यो के मागेन हो।
के मागे के मागे मागे
तपाईँको साली माग्नु जाने त
काकालाई मागिहाल्छु नि म, मेरो काकालाई
जाउँ त नि आज यहीँबाट, आज म्याराथन जानलाई क्यान्सल हालिदिउँ जाउँ।
हो है।
र दाजुभाइहरू, म चाहिँ बजार आइपुगिसकेको छु। अब चाहिँ केही समयपछि म रनिङ गर्ने ठाउँमा पुग्नेछु। दाजुभाइहरू, मलाई चाहिँ भतिजले छोडिसकेको छ, सचिवालयतिर जाँदैछु। अब कताबाट रनिङ हुन्छ भनेर यसो सोधपुछ गर्नु छ कि, अनि त्यहाँबाट रनिङको थाहा हुन्छ कताबाट गर्ने हो भनेर। अहिले चाहिँ मलाई केही पनि थाहा छैन है। अहिले चाहिँ बिहानको 6:30 7:30 बजेको छ। यस्तो चिसोमा बाइकमा है, अघि त खुट्टा त पुरै लुक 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 भएको कि यस्तो चिसो भयो होइन। ओए के हो दाजुभाइहरू होइन, यहाँ चाहिँ प्रोग्राम भइसकेको रहेछ है। प्रोग्राम भइसकेपछि के हो प्रकाश जोस के छ? के छ यार तिमी?
13 नम्बर छ त के?
13 नम्बर छ नि म।
सो म अहिले चाहिँ भर्खर आइपुगेको है। ए साथी मैले ए दोस्त भिडियो बनाउनु पर्छ पाउँदैन हो, सोध्नु पर्ने है एकचोटि।
रनिङ गर्दा गर्दै
मैले यस्तो गरेँ हो यस्तो भने क्या, त्यो लिएर जानिदिन्छ कि दिन्न भने चाहिँ सोध्न आयो क्या।
दिँदैन।
ल दाजुभाइहरू होइन, मेरो चाहिँ 13 नम्बर परेको छ। मैले अहिले भर्खर सोधेर आएको कि पाउनु त पाउँछ कि जे भयो नि, अब केही चिज भयो भने आफैले बेहोर्नुपर्छ भनेको छ। अब भ्लग चाहिँ बनाउनु पाउँदो रहेछ। सो मैले सोधेर आइसकेको छु। दोस्त अब कता जाने भने अहिले भर्खर ससा रनिङ चाहिँ यहीँबाट स्टार्ट हुने रहेछ ससासम्म। अनि ससासम्म जाँदा 4 किलोमिटर, आउँदा 4 किलोमिटर, 8 किलोमिटरको म्याराथन रहेछ। मैले अहिले भर्खर सोधेर आएँ कि अब यहीँबाट स्टार्ट हुन्छ, अब केही समयपछि स्टार्ट हुनेछ। मैले भिडियोको लागि पर्मिसन नै मागेर आइसकेको छु दाजुभाइहरू। ल दोस्त मैले चाहिँ तिमीलाई बल्ल बल्ल भेटाएँ। सो हामी चाहिँ पुस्तर बजारमा छु।
दोस्त यता नि दोस्त।
ल सो म अहिले चाहिँ पुस्तर बजारमा छु कि रनिङ सुरु स्टार्ट भइसकेको छ। ल दाजुभाइहरू होइन, मैले चाहिँ 2 किलोमिटर कुदी भइसकेको छु। अहिले कहाँ आइपुग्यो मलाई चाहिँ थाहा छैन। अहिले चाहिँ यता बाटो सिधा सिधा छ होइन, दौडिनु लागि सजिलो छ। अब आउँदाखेरि यतापट्टि गाह्रो हुन्छ है।
ल गो,
ल पनि दोस्त, ल दाजुभाइहरू
हामी फर्स्ट सेकेन्डमा आउँदैछु, फर्स्ट सेकेन्डको लागि।
फर्स्ट सेकेन्डको लागि हामी बाइक चढ्दैछौँ भन नि दोस्त तिमी चाहिँ। म चाहिँ आफ्नै मिटमा दौडिरहेको छु कि है, के गर्नु अब हामी सोझो यिनीहरू केटा बाटो पनि थालिहाल्यो। दोस्त तिमी बाइक चढ्दा आएन आएको, ठिक छ केटा सब बाइक चढ्दा आए, म मात्रै सोझो भएर हो कि। के भयो दोस्त तिमीलाई? खुट्टा दुख्यो? एम्बुलेन्स चढ नि त नि, एम्बुलेन्स चढ। ल तिमी जम्मा जाने हो।
जाने हो र? के जाने? अब केही छैन र।
के छैन र, अब पुगेर जे भने छाप
अब दोस्त, अब जिउमा छाती चाहिँ, छातीमा अब छाती हान्ने हो होइन।
रनिङ गर्न मान्छे।
पेला सोल्टी पेला पेला सक्दिनै सक्छ है,
ल पेला सोल्टी। ल
पेल्न सक्नै सक्छ है।
दाजुभाइहरू होइन, मेरो एउटा साथी चाहिँ घाइते भयो देखिनु होला, मलाई पनि त्यस्तै अवस्था होला जस्तो छ, तर म अहिले हार खानेवाला छैन है।
दोस्त
अब जस्तो सुकै गऱ्यो भने हामी फर्केरै आउने हो होइन। ल ल ल ल ठिक छ दाजुभाइहरू न, धेरै साथीहरू चाहिँ फर्किसकेको छ, कम्तीमा पनि 10 जना जति फर्किसक्यो। अब हामी 11-12 नम्बर पनि भयो होइन। अब हामी ससा चाहिँ आइपुग्न लागिसकेको छ है। हामी दुईजनाले चाहिँ थाहा पानी आइसकेको छौँ है। अहिले चाहिँ हामी फर्किँदैछौँ दाजुभाइहरू। ल दोस्त भन नि त केही भन, अब हामी फर्स्ट सेकेन्ड हुने हो कि नहुने हो?
अब अहिलेसम्म मलाई फर्स्ट र सेकेन्ड छौँ, अब पछि के हुन्छ थाहा छैन होइन।
अब रनिङ चाहिँ आया
रनिङ अब जे भए पनि छोडिन्न,
छोडिन्न, हामी छोड्नेवाला चाहिँ छैनौँ दाजुभाइहरू। रनिङ चाहिँ हाम्रो यो हुन्छ यही
हार्ने हामी हरे चाहिँ खाँदैनौँ।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता।
सक्दैन। ल दाजुभाइहरू हामी चाहिँ फाइनल्ली यही पहिलेकै ठाउँमा आइपुगिसकेको छौँ। अब हामी चाहिँ के हजुर ल
एकदम रमाइलो भएको छ भ्लग।
भएर हामी जस्तै को फर्स्ट भयो खासै हो र? अरू त एम्बुलेन्स चढेर आइहाल्यो, पछि त हामी नै भयो नि नसकेर क्या अरूले। सो अब चाहिँ हामी फाइनल्ली आइपुगिसकेको छौँ। अब चाहिँ हामी एकछिन रेस्ट गरेर म पानी खानेछु है दाजुभाइहरू। हो दोस्त ठिक छौ तिमी?
सागर अन्तर्राष्ट्रिय खेलहरूमा म्याच फिक्सिङको आरोपसहित राज्य विरुद्धको अपराधको मुद्दामा प्रहरीको फन्दामा परे वा मारिए।
भनौँ न सजाय पनि दिइसक्नु भएको छ। तर हामी निर्दोष छौँ। एक दिन जुन दिन थाहा पाउँछ त्यो दिन आएर अवश्य फेरि हामी बोल्नेछौँ होइन। जुन बेलामा चाहिँ हामी एउटा देशको लागि यत्रो वर्ष हामी 15 वर्ष खेल्यौँ, त्यो बेलामा तपाईँहरूको साथ चाहिएको थियो। तर त्यही साथमा चाहिँ हामीले एकदमै तपाईँहरूलाई एकदम मिस गरेको छ यो टाइममा।
अत्याचार, आक्रमण र कराम, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटी बोको केटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट केपी नोकर हो तिमीले ठोकर खानेछौ मानव मानवता बेग्याको एक कारण बनी हेर अरूको सानो हाँसोको उसको रमाई हेर निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो माया भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछ।
विशेष अदालतले उनीहरूलाई निर्दोष करार गर्यो। सरकारले यो निर्णयलाई सर्वोच्चसम्म लिएर गयो, बट सर्वोच्चले पनि यही डिसिजन नै राइट भएको हो भनेर करार गर्यो। नेपालमा अब सागर थापा लिगल्ली इनोसेन्ट भए पनि एएफसी र फिफाको ब्यान अझै पनि हटेको छैन र एन्फाले अपिल नगरेसम्म वा सागर थापाले कोही राम्रो लयर हायर गरेर स्पोर्ट्सको सबैभन्दा ठुलो अदालत कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्समा केस नलडेसम्म यो ब्यान हट्ने कुनै पनि सरकार छैन। सागर थापाको अब एउटा मात्र सपना बाँकी छ कि उनी फेरि एकचोटि नेपालको जर्सी लगाएर 5 मिनटको निम्ति भए पनि फुटबल म्याच खेल्न सकोस् र त्यसबाट रिटायर हुन पाओस्। सायद अब यस्तो हुने चान्स एकदमै कम छ। यो घटनाको धेरैवटा पार्ट, मान्छे र एङ्गलहरूको बारेमा हामीले कुरा गरेका छैनौँ, बट यही केसमा आज नेपालमा म्याच फिक्सिङ सम्बन्धी ल बनेको छ। नयाँ प्लेयरहरूलाई केही हदसम्म भए पनि बुकीहरूदेखि र यस्ता म्याच फिक्सरहरूदेखि टाढा बस्नुपर्छ भनेर शिक्षा मिलेको छ। तर उनीहरू सायद उम्किएका छन्। एन्फा जसले आफ्नो खेलाडीहरूलाई बचाउन नसकेको हो भनेर भन्नु पर्थ्यो र स्पेसली मिडिया गर्दैछ, एउटा साइडको मात्रै इन्फर्मेसन देखाउँदैछ वा दुवै साइडको इन्फर्मेसन देखाउँदैछ र सायद यो होल स्क्यान्डलमा सागर थापाहरूको नाम उनीहरूलाई ध्यान भड्काउनको निम्ति मात्र थियो र मेन दोषीहरू यसबाट उम्किसके।
सागर दाई, रितेश दाई, सन्दीप दाई, विकास सिंह छेत्री, अर्जुन केसीलाई चाहिँ म सल्युट गर्न चाहन्छु। तपाईँहरूको कारणले चाहिँ कति प्लेयरहरू बच्यो र कति प्लेयरहरू बचेर पनि अहिले हिरो भएर खेल्दैछ, त्यो तपाईँहरूको कारणले। तर तपाईँहरू चाहिँ सधैँको लागि दोषी हुनुभयो, देशद्रोही हुनुभयो नि, होइन? देशद्रोही भनेर एउटा ट्याग पाउनुभयो र कसैले पनि सोचेको छैन क्या।
ट्याग पाएको।
त्यही सागर थापाले फ्रिकिक हान्दाखेरि दुनियाँले सागर थापा भगवान् भनेर नारा लगाएको हिँडे, होइन? सागर थापा, सागर थापा। अहिले सागर थापा कस्तो अवस्था छ भनेर कसैले पनि बुझ्न खोज्दैन।
अघिको त्यो नृत्य चाहिँ एकदमै मन पऱ्यो कि होइन।
मन्त्री ज्यू,
अघि चाहिँ त्यो ठुल्ठुलो भाषण गरे भएर मेरो साउन्ड भएको थिएन होला सायद।
विशेष अतिथि नेपाली काङ्ग्रेसका नेता निवर्तमान सभापति आदरणीय मित्र रमेश धमलाज्यू
फेरि नेताजी कराउनु भयो, फेरि अलिकति सानो स्वरले बोल्नु नि सागर थापाको त्यो फुटबल बारेमा।
व्यक्तित्वहरू र यो खेल सभ्य र
र
दुःख लाग्छ नेपाली फुटबलको अवस्था देखेर। के गर्नु, नेपाली फुटबलको अवस्था नै राजनीतिक अवस्था छ।
भव्य तरिकाले सम्पन्न गर्न विभिन्न जिल्लाबाट साथीहरूमा नीलकण्ठ नगरपालिकाको प्रमुखको हैसियतले सबैमा र मलाई विश्वास छ यो खेल अत्यन्त अनुशासितपूर्वक सभ्य र भव्य।
सागर थापा एउटा निर्दोष खेलाडी, निर्दोषी हो। 15 वर्षको उमेरमा मैले त्यो सागर थापाको फुटबल म्याच हेर्थेँ क्या पहिला सानो सानोमा। अहिले चाहिँ प्लेयर पनि छैन र अहिले जेलबाट बाहिर पनि छ अहिले है दाजुभाइहरू। ल दाजुभाइहरू, अब चाहिँ म घर फर्किन लागेको। अब म एकछिनमा गएर खाजा खानेछु। म यता कलेजतिर पनि जान लागेको हो कि, अब यही कट्टु र यही जुत्ताको तालमा जाने हो। के गर्नु अब जस्तो छ त्यस्तो लाएर हिँड्छ कि दाजुभाइहरू। अब कलेजमा चाहिँ चुनाव छ कि, अनि त्यही भएर अहिले कलेजतिर गएर अनि घर फर्किने हो। अनि भोट हाल्नको लागि जाँदैछु। अब त्यहाँ भिडियो गर्न पाउँदैन होला। अब निर्वाचनको ठाउँमा मेरो साथी उठेको छ क्या चुनावमा चाहिँ। सो यति नै भन्न चाहन्छु। ल दाजुभाइहरू, यहाँ चाहिँ व्यक्तिगत शैक्षिक सामग्री प्रदर्शन रहेछ कि। अब म यहाँ आउँदाखेरि देखेको हेर्न सक्नुहुन्छ। इन्जिनियरहरूले बनायो होला है, तिमी नि इन्जिनियर बन्नु पर्थ्यो क्या। सो अहिले चाहिँ म जानेछु। ए आऊ, कहाँ अस्मिता बोल। म यहीँ आएको हजुर चाहिँ। हजुर, म त भोट हाल्न आएँ के। यहाँ सब्सक्राइब गर्नु त्यो साथीहरूलाई है। के हो यो खोपी खेले हो यो कस्तो हो एकचोटि
यो हो नि, यो दुईवटा छिराउनु पर्यो अरे।
ल खै एकचोटि छिराउँ त नि।
छिराउँदा ल। यो छिराउने कि?
खै म छिराइदिउँ त।
छिराउला। यति हो।
यति नै हो यो, यसो कमाल चाहिँ
कमाल चाहिँ यति हो।
ए यो त फर्क्यो त, गाडी फर्क्यो चाहिँ। खै यतापट्टि जाउँ। सरी है। ए यार मास्टर यार, के छ मास्टर यार?
के भोला भइरहेको क्या?
हो दोस्त के छ यार, के हो नाम टिपाइ हो कि हो?
तिमी बिहान के खेले हो?
म रनिङ गरेको यार, म केही भएन यार।
को के भयो? खतरा खतरा आएको थियो के हो?
दोस्त यार कहाँ कहाँबाट आएको थियो भन नि दोस्त। सोध नेसनल प्लेयरहरू नै आएको थियो नि यार, आर्मी त्यस्तै थियो।
कति जान्थ्यो सँगै?
बिहान
सकिसक्यो। कसले जित्यो? कहाँको लयो?
खोइ कसले ल त्यो त थाहा भएन।
कति मिटरको?
800 800 अरे सरी, 8 किलोमिटर।
800 किलोमिटर।
8 किलोमिटर।
सुजनले त के
खोइ दोस्त यार के को हो यसो हाम्रो नाम टिप नि त नि।
लेख न तिमी त्यहाँ लेख अनि साइन।
ए
10 मिनट त भइसक्यो, 10 मिनट एक मिनट।
स्पेसमा चाहिँ सन ब्ल्याक होलहरू हुन्छ होइन, हेभी मासले चाहिँ स्पेसलाई।
तपाईहरूले यो विषयगत शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रमको बिहान र अगाडि त्यहाँ उपस्थिति पुस्तिका रहेको छ। सबैजनाले त्यहाँ अवलोकन गर्न आउनुहुने सम्पूर्ण विद्यार्थी तथा शिक्षक।
दाजुभाइहरू अब चाहिँ म निस्किदिएको है। अब यहाँ बसेर पनि काम छैन। अब मैले चाहिँ सबै हेरेर आइसकेँ। अब अघि ठिक ठिकै रहेछ होइन। अब त्यहाँनिर है एउटा यो चाहिँ कस्तो रहेछ भने एउटा विषयमा सम्बन्धित प्रयोगात्मक कार्य रहेछ कि दाजुभाइहरू। यो साइन्सको स्टुडेन्टले बनाएको रहेछ है हाम्रो नीलकण्ठको। र हाम्रो म्यानेजमेन्टको स्टुडेन्ट चाहिँ चुनाव लड्दैछ है। हरेक विद्यार्थीमा यस्तो प्रतिभा हुनुपर्दछ है दाजुभाइहरू। अब हामीसँग त त्यस्तो प्रतिभा केही पनि छैन, हल्लियो हिँड्यो खायो बस्यो यत्तिकै होइन। यसरी नै बेचल्ली तरिकाले हिँड्यो होइन, व्यवहारिस भएर हिँड्यो, अब काम छैन। अब त्यस्तो प्रतिभा हुनुपर्छ है। अब विद्यार्थी भाइ बहिनीमा अब आफू नै विद्यार्थी, अब कसले भनौँ फेरि है, अब आफ्नोमै छैन प्रतिभा। अब भएकोलाई चाहिँ म एकदमै सम्मान गर्दछु होइन है दाजुभाइहरू। चाहिँ खाजा खानको लागि खाजा घर आएको छु है। अनि मैले चाहिँ समोसा उता तलबाट लिएर आएको। अब एकछिनमा मोमो आउँछ, मोमो रेडी हुँदैछ है। मलाई चाहिँ भोक लागेर उल्का भइसक्यो कि। सो दाजुभाइहरू म चाहिँ अब मोमो खान लाग्दैछु है। भोक नि साह्रै लाग्यो कि है।
मोमो खासै टेस्टी चाहिँ छैन है। उसलाई चटनी मिठो हुन्छ क्या यहाँको चटनी, अलिक खासै मिठो लागेन है चटनी नि। टिमुर हालेर चाहिँ टिमुर नमिठो। भाइहरू यहाँ त प्याज प्याचै प्याच पेचै प्याच पेचै प्याच छ त, यो मोमोमा मासु नै छैन त के हो? र भैँसी मासु छैन कि हो? यो भगवान्, प्याचै प्याज मात्रै छ त के हो? हेर्नु त। ल दाजुभाइहरू, अब म चाहिँ घरतिर लागेको है। अब बाटोमा जे पाउँछ त्यही चढेर गइन्छ है, बिहानको जस्तै गरी। अहिले चाहिँ मलाई धेरै थकाइ लागिरहेको छ। ल दाजुभाइहरू, बिहानको जस्तै छ मेरो अवस्था है। मैले बिहान बाइक चढाएको क्या, स्कुटी चढेर सो दुइटै भतिजो भतिजो बाइकमा चढेर आएको छु है। आउने जाने चाहिँ आउँदाखेरि त्यो राजु छ नि भतिजो, भतिजोमा चढेँ, अनि आउँदाखेरि गोविन्दे, जाँदाखेरि अहिले चाहिँ गोविन्दे भतिजोमा चढेको छु।
को
सो अब यस्तै हो, अब बाटोमा चिने जानेको मान्छे आएपछि बाइक पाइन्छ है।
मेरो बाघ चाहिँ काका दारे काकालाई नलैजाउँ भने भेटिहाल्यो, लानु पर्यो हजुर। फेरि के गर्नु, उसकै घरको बाटो हिँड्नुपर्छ, फेरि छेकेर हान्यो भने ग्याङ उठाएर हजुर।
यस्तो
ल ल ल बाघ काका, ल हजुर।
भगवान्, ए भगवान्, म बाँच्ने रे। ल दाजुभाइहरू, म चाहिँ फाइनली घर आइपुग्नु लाग्यो कि। यति भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। Thank you for watching this my video. Like and share, subscribe. यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।